तपाईँले र ड्याडीले कसरी बिहे गरेको? मलाई थाहै छैन हौ।
कसरी बिहे गर्ने? ज्वाइँले ल अब खतरा कहानी आउने भयो।
गफ के गरेको?
ड्याडी पनि त सानै थियो नि त।
ल।
साथीहरू, मेरो फेभरेट के अरे लसेटो।
हँ?
14 वर्ष।
14 वर्ष।
14, 15, 15।
तपाईँ बिहे गर्दाखेरि?
15 लाग्न आँटेको थियो।
15। पहिला पहिला त्यस्तो नि त, छिटो छिटो।
उफ, इटहरीको टन्टलापुर घाममा हामी चाहिँ मर्न आँट्यो साथीहरू है। So hey guys, welcome back to our channel. I hope कि सबैजना सन्चै हुनुहुन्छ अनि यहाँ हामी पनि एकदमै सन्चै आरामै छौँ है। सो स्वागत छ फेरि पनि तपाईँहरूलाई एउटा नयाँ भिडियोमा है। धेरै पछाडि लङ लङ टाइममा भिडियो आउन थाल्यो, त्यसको लागि सरी। कान्छा चाहिँ काठमाडौँ जानुभएको थियो, हिजो भर्खर आउनुभएको थियो, हिजो भर्खर आउनुभयो, त्यही भएर भिडियोहरू चाहिँ आउन सकिरहेको थिएन। अनि मसँग फोन छैन नि त भिडियो बनाउनुको लागि। कान्छाले मेन फोन लिएर गइहाल्नुहुन्छ होइन, मलाई छोडिदिनु हुँदैन। पहिलाको फोन पनि हराइस् तैँले भनेर मलाई फोनै छुन दिँदैन नि, त्यही भएर त्यस्तै त्यस्तै छ साथीहरू होइन। एउटा भएको फोन उसले लिएर गइहाल्नुहुन्छ अनि भिडियो नै बनाउनु हुँदैन, यता म पनि बनाउन पाउँदिनँ, त्यसको लागि I am really sorry. So आजदेखि फेरि पनि आइसकेको छ है हाम्रो नयाँ नयाँ भिडियो अबदेखि आउँछ होइन। अब चाहिँ कान्छा कतै जानु हुँदैन, अब दसैँ पनि सुरु भयो। सो एडभान्समै सबैजनालाई ह्याप्पी दसैँ है। सबैजनाको घरमा दसैँ आइसक्यो होला, नयाँ नयाँ लुगाहरू किनिसक्नु भयो होला। तर म चाहिँ गर्मीले मर्न आँटिसकेँ क्या, यो इटहरीमा यति धेरै गर्मी छ होइन। सो हामी चाहिँ एउटा इम्पोर्टेन्ट काम छ र 2-4 दिनको लागि बसिन्छ, अनि त्यहाँदेखि हामी पनि इलाम सुई हुन्छौँ होइन, इलामतिर जान्छौँ। गर्मीले पाक्न आँटिसक्यौँ अनि कान्छाले त्यस्तै त्यस्तै काम परेर काठमाडौँ जानुभएको थियो। सो हिजो आउनुभयो, अब हाम्रो यहाँनिर सानो काम छ, त्यो काम सक्छौँ अनि हामी पनि फेरि इलाम जाने हो होइन। अनि माथि पाहाडतिर पनि दामी दामी भिडियो आउँछ, अनि यताको नि अब राम्रो राम्रो भिडियो आउँछ एक दुई दिन होइन, 2-4 दिन राम्रो राम्रो यताको भिडियो आउँछ। सो आजको चाहिँ भिडियो दिउँसो कति बजिसक्यो भने आज चाहिँ बजिसक्यो होला 12-1 बज्न आँटिसक्यो होला। सो है आज चाहिँ यत्तिकै दिनभरि अब आज भिडियो त बनाउनु पर्यो। अनि धेरै दिन भयो क्या हाम्रो भिडियोहरू चाहिँ त्यति आएको छैन नि त। अनि आज चाहिँ हामी तपाईँहरूको सामने सबैजनाले मुकबाङको एकदम माग गरिराख्नु भएको थियो नि त। सो आज चाहिँ तपाईँहरूको माग अनुसार हामीले भिडियो लिएर आइसकेको छौँ। अनि यता चाहिँ हाम्रो मम्मी अनि हाम्रो ज्वाइँ साहब भएर कुकिङ गरिरहनु भएको छ। आज चाहिँ के पाक्दैछ त? यो चाहिँ आइस हेर्नु त,
बिरयानी, स्पेसल बिरयानी।
हामी चाहिँ आज बिरयानीको लागि दामी मम्मीको तरिकाले बिरयानी बनाउँदै हुनुहुन्छ आज चाहिँ। अनि यहाँ हेर्नु न हाम्रो डल्लो चाहिँ, डल्लो नमस्कार, आऊ नमस्कार, यता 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 नमस्कार गरिदिनु न, नमस्कार। मैले त हाम्रो छोरीलाई हेर्नलाई कति तडपिसक्नु भयो होला नि साथीहरू। यहाँ हेर्नु, मजाले हेर्नु, नमस्ते नमस्ते, आऊ नमस्ते गर न। हेर नक्कली कति मस्किन्छन् भने। अनि के गर्दै हुनुहुन्छ त कान्छा?
ए हामी चाहिँ टक्कसँगले मम्मी र म भएर चाहिँ बिरयानी पकाउँदैछौँ होइन। आज टक्कसँग स्पेसल बिरयानी पकाएर खानु पऱ्यो भनेर।
अनि यहाँ चाहिँ मम्मी चाहिँ बिरयानीको लागि मासु रेडी गर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ के गर्नुभएको?
यो चाहिँ मैले कुकिङ यो मासु पकाएर भुटेको खाँदै।
मम्मी कति चाहिँ गर्मी छ यहाँ हेर्नु न, पसिना आएको मम्मीलाई।
पसिनै पसिना भइसक्यो आमा।
म यति धेरै दुःख गर्नुहुन्छ नि, तिमीहरू त हराइसक्यो, भिडियो बनाऊ छिटो छिटो भनेर मम्मी कराएको कराइ गर्दै हुनुहुन्छ होइन।
यस्तो छ नि त, म चाहिँ अब काठमाडौँ गएको थिएँ 5-6 दिन होइन, 6 दिन यता कान्छी बिरामी भइसिन्छ अरे टेन्सनले।
म त बिमारी भइगएँ नि। हेर्नु बिरयानीको लागि चामल भिजाएको छौँ होइन। यहाँ हेर्नु न चामल चाहिँ, चामल यहाँनिर चाहिँ भिजाएको छौँ। सो यहाँ चाहिँ चामल छ, अनि यता यहाँ नि छ है हाम्रो काटाङ कुटुङहरू
ए त्यो अहिले भरेमा हाल्नु।
भातमा। यो त ननै प्रकाश उछिटिन्छ, तेल उछिटिन्छ यो चलाउँदाखेरि। पाङ्को, हाम्रो पाङ्को चाहिँ फेरि खतरा हिँड्न थालिसक्यो नि साथीहरू। छोड्दै त एकचोटि यहाँ आउँछन्, आउनु ल, आउनु आउनु हौ आउनु। यहाँ हेर्नु न, मलाई चाहिँ यस्तो धेरै पसिना आइहाल्छ नि एकैछिनमा, यस्तो गर्मी भइरहेछ। सरी झन्नै बम्बला के छ अनि? नमस्ते गरिदेऊ, नमस्ते नमस्ते गरिदेऊ न। कान्छा त मेरो मस्किँदै पकाउँदै हुनुहुन्छ, थुक निल्दै निल्दै कतिखेर खाउँला भनेर नि।
यहाँको मेरो दाँतै भागेको,
भागेछ कि भाँचेछ अस्ति यहाँ भरेको?
अस्ति भरेको दाँतै भागेको।
ए अरे हाम्रो बिरयानीको मासु चाहिँ यहाँ रेडी हुँदैछ।
डेन्टल टेन्सनमा।
अनि लु छिटो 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 पकाइहाल्नु, म नहुँदा चाहिँ।
फाइनली रेडी भइसक्यो।
फाइनली फाइनली
फाइनली रेडी भयो छोरी, खाने होइन अब बिरयानी, चिकन बिरयानी।
ओके साथीहरू है, हाम्रो हेर्न सक्नुहुन्छ होइन।
सबै कुरा रेडी भइसकेको छ। मम्मीले बिरयानी बनाइसक्नु भएको छ।
मम्मी र ज्वाइँ काँक्रा खाएको क्या, मम्मी र ज्वाइँले भरे मनोजले पकाएको मासु होइन, अनि मैले चाहिँ सलादहरू रेडी गरेँ अनि पस्किने काम गरेँ। अनि हामीसँग छ यति धेरै लामो खोर्सानी अनि अकबरे खोर्सानी पनि छ दुईजनासँग, अनि हामीसँग 2 लिटरे स्प्राइट छ। सो है साथीहरू, खानालाई हतार भइसक्यो, एकदम मिठो छ जस्तो लाग्दैछ। सो हतार गरेर छिटो छिटो खान थालिहाल्नुपर्छ होइन।
बास्ना त मिठो आइरहेको छ, कस्तो भिनाले बनाएको टेस्ट।
मम्मीले बनाएको त यो त
लु यहाँ सुनाउनु न, प्रोफेसनल प्रोफेसनल
त्यहीँबाट सुनिहाल्छ नि, खोइ त हल्लाएर गरेको अब।
सुक्का गरेर होइन साथीहरू, अब हाल्नुपर्छ। ल हाल्नु हाल्नु।
गिलास थापो, गिलास थापो, गिलास थापो, गिलास थापो।
ए आफ्नो ठुलो तान नि।
मम्मी चाहिँ फेरि खतरै गरिहालिदिनुहुन्छ र पो। एकछिन न हौ।
आमा एउटा लेख्दा मलाई गरेको त।
हामीसँग चाहिँ हाम्रो लिटल प्रिन्स पनि प्रिन्सी पनि छिन्। खानु मम्मी खानु। कागती कटिङ, मेरो तरिकाको कटिङ हो यो चाहिँ। मम्मीलाई सलाद, काँक्रा, गाजर। ल अब खोर्सानी नि मम्मी,
कस्तो मिठो बनाउनु भएको छ कि भिनाले। भयो
भेनाले होइन मम्मीले बनाएको, मम्मीले।
मम्मीले बनाएको हौ, मम्मीले बनाएको बिरयानी, बिरयानी मम्मीले बनाउनु।
ल साथीहरू खायौँ ल।
मम्मीले
ले
आमाको हातको खानाको स्वादै छुट्टै हुन्छ।
ल।
साथीहरू मेरो फेभरेट के अरे लसेटो, यो चाहिँ राख्नु अर्को हुन्छ
नबोली खान्छ नबोली
बलेर खानु न अनि गफ गर्नु न।
म चाहिँ यस्तै भइहाल्यो क्या, यस्तो खाना बित्तिकै
बोलेरै खान्छ
कस्तो भइहाल्यो।
लामो नदिनु न। हौ
हेलो हेलो,
कागेर बनाउँदै हुँदो रहेछ नि त बिरयानी।
त्यस्तै भनेको तपाईँहरू।
दामी भयो के बिरयानी है। खोर्सानी टोको त राम्रो,
एकछिनमा यसरी ढक्क उठाउने।
खोर्सानी पनि खोर्सानी
खोइ माइक।
मजाले खानिहाल्छ।
खाऊ खाऊ खाऊ।
बस्छ यहाँ बस्छ।
मम्मीसँग हजुरआमासँग बस्छ अब, हजुरआमासँग। भिना चाहिँ हिजो भर्खर आएको हो नि त, घर आइपुगेको 5-6 दिन पछाडि नि, 6 दिन बस्यो नि, अनि 6 दिन जति बस्यो।
बस्नु भयो होला। एउटा हड्डी हाल्दा त केही भएन नि।
कालो भेना हिजो आउनुभएको अनि भिडियो नबनाएको धेरै दिन भइरहेछ, अनि भिडियो बनाउन लाग्नु मलाई टेन्सन
आज मम्मीलाई टेन्सन भएर
टेन्सन अनि
लागेर
मम्मी चाहिँ फेरि
ए पानी खाने अरे खोज।
बिरयानी होइन टक्क खाँदा मिलेर।
मम्मी फेरि बिहानै तिमीहरू आजभोलि भिडियो पनि बनाइदिनु, निकै पछाडि भइसक्यो, भिडियो बनाऊ बनाऊ भनेर कराएकै कराई।
त्यही भएर चाहिँ भिडियो नबनाएको उनीहरूले, अनि भिडियो बनायो भनेर। अनि
नुवाकोट पुग्यो नि हौ हामी, होइन नुवाकोट पुग्यो। नुवाकोटबाट त्यो ठाउँ त उतै काठमाडौँदेखि नै उतै खतरा टुर गरियो नि। म नहुँदाखेरि हिरादेवी कति टेन्सनमा थिएँ कि थिइनँ मम्मी? म उता काठमाडौँ जाँदाखेरि कतिको टेन्सन लिएको त कहाँ खुसी
के को टेन्सन हौ?
टेन्सन लिने म अँध्यारो के अँध्यारै नि
अँध्यारो गर्ने नडाँटी भन्नु त, नडाँटी भन्नु त।
कसरी आउँछ त्यो हो?
टेन्सन लिँदा कि
ढाँट्दै पुरा के भात त खायो मजाले, खाना त खायो होला,
भात त लोकल कुखुरा आफै ब्रोइलरको मासु किनेर लिएर आउँछ र खान्थेँ म।
तर टेन्सन चाहिँ लाग्थ्यो होला।
साइलङ्ग
5 दिन हरायो नि त म, 5 दिन होला।
नानी थिएन भने चाहिँ टेन्सन हुन्छ कि नानी भएर बानी भयो, अब त बुढो भयो तिमी बाबा, अब त्यस्तो वास्ता हुँदैन। अब भनेको छोराछोरीलाई हेर्न पाए आनन्द, बुढेसकालले छोइसक्यो। अब छोरी नै सबै थोक, छोरी नै धड्कन, छोरी नै मुटु, तपाईँ बुढो मात्रै हो।
म चाहिँ गयो होइन।
कसरी हुन्छ के गरी हुन्छ, भिडियो बनाएर माथि पुग्ने काम गर्नुपर्छ।
सल्युसन माथि सल्युसन देख्दै दियो भने
मम्मीलाई त एकदम टेन्सन लाग्छ नि त हाम्रो।
मलाई भिडियो नबनाएको टेन्सन लागेर
म युट्युबर बन्ने भने तपाईँलाई कस्तो फिल हुन्छ? म युट्युबर बन्ने भने
कति राम्रो लाग्छ नि छोराछोरी युट्युबर बनिनु, भिडियो बनाएर माथि पुग्नु,
कतिवटा भिडियो हाल्यो भनेर हेरेको हेरेको गर्नुहुन्छ हौ मम्मी।
आमा बाबुलाई कत्रो गर्व हुन्छ आमा बाबुलाई।
अनि गाइज है, हामीलाई सबभन्दा धेरै सपोर्ट गर्ने भनेको त मम्मी नै हो नि त होइन, हर कुरामा सम्झेर बस्नु।
काठमाडौँमा कतिवटा भिडियो हाल्नुभयो भनेर हेरेको हेरेको गर्नुहुन्छ।
तर म चाहिँ अब हाम्रो चाहिँ त्यस्तै इमर्जेन्सी काममा त्यस्तै काममा गइएको थियो नि त, त्यस्तै मजाले भिडियो नि हाल्न पाइएन होइन।
यो यसरी खानु नि, प्याजमा हालेर कस्तो मिठो हुन्छ।
आमा पिरो रहेछ यो खोर्सानी।
साथीहरू अब हाम्रो नानी पनि, नानीले खानै दिएको थिएन नि त, छिमेकी आन्टीले नानीले पनि लगिदिनु भयो। अब चाहिँ
पुङ्कोले हेर्न आउनुभएको रहेछ नि त खेलाउन।
अनि म यत्रो 23 वर्ष भइसक्यो है साथीहरू होइन, जन्मेको यत्रो 23 वर्ष भइसक्यो, तर मलाई मम्मीको एउटा राजै थाहा छैन हौ।
के थाहा छैन
के थाहा छैन?
तपाईँले र ड्याडीले कसरी बिहे गरेको हौ? मलाई थाहै छैन हौ।
कसरी बे गर्ने?
ज्वाइँले
ल अब खतरा कहानी आउने भयो।
लपर के गरेको?
ल कहिले हुन्छ त?
ए आमा, जमानामा पनि लपर्ने हुनुभएको तपाईँ जस्तो
ल
कहिले
मान्छे। म नक्कली नै हो नि हौ पहिलेदेखि नै। कसरी लपर मम्मी?
अनि मम्मी यति मजाको हुनु,
अनि तपाईँ यस्तो मधेसको अनि कहाँ कुनाको कसरी चाहिँ लपर भन्नु त? कहाँ जानुभएको थियो क्या? अनि हाम्रो ड्याडीलाई देखेर हतार हतार पहिला गइहाल्नु भएछ।
तेरो बेटी चाहिँ मलाई ढाक चटाइ गरेको
अनि मम्मी कम हुनुहुन्छ, मम्मी आमा
कहाँ चाहिँ ढाको दाइ गरे त?
धनकुटामा
धनकुटा जानुहुन्थ्यो?
राम्रो देखेर अहिले त राम्रै हुन्छ नि त्यो।
अनि
अन्त उहाँ गएको छैन सोहिरा
कसरी चाहिँ पछ्यायो त?
कसरी पछ्याउनु?
खोर्सानी खाने छैन अर्को।
कसरी चाहिँ भेटघाट भयो भन्नु न, भन्नु।
दामी हुन्छ।
मेरो दिदी तेरो ड्याडीको भाउजू, त्यही नाताले
ए त्यही
सीता छिमेकी
कस्तो हिँडेको सीता भनेको को हो? एरिनाको मम्मी त होइन?
मर्दैन ज्ञानदेवको जेठी बुहारी।
ए ए त्यताबाट चिनजान भएर त्यहाँ आउनुहुन्थ्यो अनि तपाईँलाई देखेँ हो।
अनि देखेर मन पराएर प्रपोज गर्नुभयो,
मलाई देखेर मन परायो, मन पराएर लगेर छोड्यो।
लगेर गर्नुभयो,
कतिचोटि जति प्रेम
है एकैचोटि
भेटघाट भयो।
डेटिङ बस्नुभयो?
पहिल्यैचोटि होला नि अब
है लाखे जात्रा हेर्न आएको बेला त
तेरी नजरमा के छ जादु कर दिया।
अनि लाखे जात्रा भएको बेलामा चाहिँ के चाहिँ भनेर लगे त?
मलाई त स्वर्ग पारेर राखेको ड्याडीले।
ए हो र,
स्वर्ग बनाएर।
अनि त्यसको 2 वर्षपछि
ड्याडीले पनि सासू ससुराले पनि
त्यसको 2 वर्षपछि
ए यता हेर गर्लामे घोरले खसी जात्रै मान्छे जन्मेको।
हाम्रो मम्मीलाई त कति माया गर्ने गर्ने नि है आमाहरू।
मलाई बाबुआमाले नि माया गर्ने, सासू ससुराले माया गर्ने, बालामा आएको बुहारी भन्थ्यो।
अहिले नि त यी छोराहरूले धोका दिए ड्याडीसँग केही उयो भयो भने बाबुआमाले मारेर छोड्नुहुन्छ होइन?
कति वर्षको
हजुर।
कति वर्षको हुनुहुन्थ्यो मम्मी तपाईँ बिहे गर्दाखेरि?
15 लाग्न आँटेको थियो,
15। पहिला पहिला त्यस्तो नि त छिटो छिटो
14 वर्षको थियो, 14 15 लाग्न आँटेको थियो।
14 वर्ष।
14 वर्षमा तपाईँले चाहिँ हिँडिहाल्नु भयो होइन?
हिँड्ने कर्म त हिँड्ने नि त
अनि हिरालाई चाहिँ कति वर्षमा जन्म हुनुभयो है?
ल लेख्नु
16 वर्षमा।
16 वर्ष।
16 वर्षमा। Chicken leg piece ल
daddy पनि त सानै थियो नि त।
कति वर्ष?
कति वर्ष?
18
तपाईँ 42 साल होइन? ड्याडी कति साल?
39 साल,
39 साल। अनि 2 वर्षको त डिफरेन्स छ, 3 वर्षको।
3 वर्ष।
17-18 वर्षको, 18 वर्षको थियो होला नि ड्याडी।
18 वर्षको रहेछ नि ड्याडी, तपाईँलाई 14 वर्षको। कान्छा चाहिँ कति वर्षको हो क्या?
थाहा छ त म कति वर्ष पनि।
33 वर्ष।
हाम्रो चाहिँ कति वर्षको डिफरेन्स छ?
हाम्रो त धेरै छैन, 4.5 4 वर्ष।
दिनभरि खाना बनाउनु पर्छ
मलाई त 6 वर्ष जस्तो लाग्छ त।
ए 6 वर्ष जस्तो लाग्यो।
यो त कति 18 वर्षको थिइन्
कहिले
बिहे गर्दा
ज्वाइँलाई लाँदा 18 वर्षको थिइन्
हो कहाँ 20 वर्षको थियो नि,
थिइनँ।
18 20 19 वर्ष हौ।
20 वर्ष हो, 19 वर्षको थिएँ। मेरो फेरि बेग्लै कहानी छ है, नसुन होला,
त्यस्तो
के चाहिँ
बर्थडे खान गएको भनेर यो मान्छे
नखास नसुन होला।
ए भन्यो न भन न अनि
त्यसलाई त बाइक किन्न पठाएको पो त मैले।
बाइक किन्न
स्कुटर
स्कुटर किन्न।
स्कुटर किन्न पठाएको
किन्न गएको मान्छे,
अनि कस्तो लाग्यो?
अनि मम्मी कस्तो खालको यो मान्छे छ नि, टोइलेटमा गएर ब्या ब्या गर्दै छाड्न खोजेर, झुन्डिएर मर्न खोजेर,
ए गरे
अहिले नि
त्यही भएर पो त नि गएको त म। कहाँ नत्र जान्थेँ म, पहिला जान्थेँ त, नत्र होइन केही हुँदैन केही हुँदैन भन्नु न, यस्तो यस्तै त रमाइलो हुन्थ्यो त। नत्र म पहिला जाने मान्छे हो त सधैँ। अब बाबुआमाको हातको बिहे गरौँला, यति सम्पत्ति लुटेर लगाउँला भन्ने सपना थियो,
ए
त्यही भएर मैले
यत्रा यत्रा सुनका सिक्री कानमा झुम्का लगाउँला भन्ने विचार थियो। आखिरमा पहिला जानु पऱ्यो नि होइन, एउटा स्कुटर चाहिँ किनेर जाऊँ न त, स्कुटर लिएर जान्छु भन्दा पनि होइन अरे। मैले कति रिक्वेस्ट गरेको थिएँ स्कुटी चाहिँ किन्न पाऊँ न त।
अनि छोड्नै मन लागेन अनि एक्लै कतै जानु त अनि आइसकेपछि
ए कतै भनेको स्कुटी चाहिँ किन्छु नि त, साइला अङ्कलले माइला अङ्कलले 40,000 बोकिरहनु भएको छ, स्कुटी चाहिँ किन्छु न त भनेको रक पनि होइन अरे।
अङ्कललाई नि फेरि
कहाँ स्कुटी सिस्कुटी बाइक छँदैछ नि मेरै भन्नु।
कहानी छ होइन, तर यो हड्डी चाहिँ राख्ने भएन एउटा बोटोको नि।
तर गाइज है हिँड्ने बेला त मम्मीलाई सोधेको छु है,
मम्मीलाई मम्मी यस्तो यस्तो केटो छ,
हिँड्ने बेला मम्मीलाई सोधेको छु,
म जाम कि नजाम भनेको मम्मीले त नजा भन्नुभएको नि सिधै होइन। म एकचोटि चाहिँ फोन गर्छु भनेर छठमा तँलाई त गइस् भने तेरो म खुट्टा भाँच्छु भन्दै हुनुहुन्थ्यो।
मम्मी त छक्क पर्नु भयो नि
अब ल ल भाँचिराख्नु भने अनि गएँ। यो राख्ने नै भएन हौ, केमा राख्नु?
हुन्छ हौ,
यहाँ।
यो गएकै हो त मैले त्यसो भनेर।
अनि मैले मम्मीलाई फोन गरेको हो त,
फेरि यो फेरि यो यो फेरि भेडासँग भागेको किन
भयो सक्छु भिडियो। अब
मजाले गर्नु न, यस्तो नसर्नु न हौ तपाईँ चाहिँ कस्तो केटाकेटीले खाए जस्तो खाऊ,
गरेको त्यस्तो कुखुरा काटेको
अनि
मेरो भिडियो राम्रो आउँदैन है त्यहाँ यसो गरेपछि।
राम्रो आउँछ।
राम्रो
अनि त्यो अरे एकचोटि त चुप्पो लाएर पनि भागेको त म, फेरि सकिनँ आ होस् र आखिरमा मेरो पहिल्यै जाने कर्म रहेछ, जान्छु भनेर
अँ
कागती सक्यो है,
यहाँ सक्यो। म पाकिटमा चाहिँ छ। कस्तो अब मिठो भएन साथीहरू?
दामी मम्मीले दामी पकाउनु भयो हो नि।
हो नि, हो सत्य हो होइन।
मेरो साथीहरू छिटो छ टक्क।
छिटो खानुपर्छ।
मम्मीले र मैले चाहिँ खाइसक्यो
अब यो भिडियो ढिलो बनाउनुपर्छ।
यो छेउछाउको उता हाल्नु। अनि तपाईँ बिहे गरेर उता जाँदा चाहिँ के के थियो घरमा?
गाई बस्तु
सबै सक्छ।
बुढी सासू थिइन् कि थिएनन् है? थिएन?
हुनुहुन्थेन नि
बाउ बाउ रोगी थियो त, हाम्रा बाउ त म जाँदासम्म बिरामी रोगी पो थियो त,
हजुर
पछि पछि बिरामी भएका।
कति है पछि पछि। अनि यो त खुट्टा काटेपछि मात्रै राम्रो भएको नि।
को चाहिँ
हजुर बा,
होइन खुट्टा त काटिसकेको त 55 सालमा त काटेको खुट्टा। अनि म 56 55 56 57 सालमा त
55 सालमा काटेको?
म नजन्मिँदा पो काटेको रहेछ।
लगेको होला त। अनि त्यति बसेको पनि बसेको बसिसक्यो त्यस्तै हो। मायाको तर कागती छैन।
मजा
पर छ हौ, होइन छोडिदिनु न फेरि काट्नु।
कागती ल्याइदिउँ न
अनि हेर्नु न, धेरै पछाडि लामो लामो समयमा भिडियो आउन थाल्यो होइन, त्यसको लागि तपाईँ माफी चाहन्छु होइन। अब आउँछ डेली, अब हाम्रो एउटा प्लानिङ हुँदैछ, त्यो सक्सेस भयो भने चाहिँ डेली भ्लग आउँछ, टेन्सनै नलिनु। कान्छा जहाँ गए पनि मैले भ्लग बनाएर हाल्ने छु, एक दिन नै छुट्ने छैन।
त्यो पानी ल्याउनु ल्याउनु।
धेरै माया मारिसक्नुभयो, त्यो खान्छ सोधेँ, धेरै माया मारिसक्नु भयो होला, अब चाहिँ माया नमार्नु है साथीहरू, हाम्रै कमी कमजोरी हो होइन। हुन त
हुन त हामी काठमाडौँमा नि डेली भ्लग चाहिँ हाल्थ्यौँ होला, तर त्यहाँ चाहिँ एक ठाउँ पनि नेट थिएन क्या, नेट थिएन क्या उहाँ चाहिँ।
नेटै थिएन अनि के चाहिँ गर्नु।
नेट थियो त, नेट पनि छ, तर अब एउटा नेट एउटा राउटर छ चलाउने, त्यहाँ रुमभरिको 17-18 जनाले चढाउनुहुन्छ, नेटै चल्दैन, राउटरमै गए पनि नेट चल्दैन।
त्यहाँनिर चल्दै चल्थेन। खोर्सानी खाइदिइसक्यो, खाएको छ।
उयो हालेर खानु न तपाईँ उता भएको जानु बिरयानी हालेर खानु, बिरयानी खानु न उता। ऊ हामी यहाँ लिएर बसेको थियो मम्मी।
उसमा
अब सकेन अब।
सके सके।
मम्मी उठाउनुहुन्छ तपाईँ।
उठ्नु अब अलिकति।
ल साथीहरू है, अब लास्ट बाइट है, छिटो छिटो खाऊँ साथीहरू।
लास्ट बाइट भेनाले चाहिँ थप्दै कि थप्दै हुन्छ, मलाई लास्ट बाइट लास्ट बाइट कति मेरो त।
तिनचोटि नुहाइसकिसक्यो छोरीलाई अब।
नानी राम्रो हुँदैन। ल ओके साथीहरू है, हाम्रो खुवाइ चाहिँ यस्तै भयो होइन, रमाइलो भयो होइन। मम्मीको हाम्रो प्रेम कथा, हाम्रो मम्मीको प्रेम कथा पनि आज थाहा पाइयो। सो अब चाहिँ है हाम्रो भिडियोलाई इन्ड गर्नुपर्छ होला। सो I hope कि सबैजनालाई यो भिडियो एकदमै मन पर्यो भनेर आशा गर्दछु है। अब डेली भ्लग आउँछ, टेन्सन नलिनु, यस्तै भन्दा कि जुठो हातले गर्दिनँ होइन। ल बाई बाई साथीहरू, love you all, bye कान्छा, bye Bye.
Love you all, bye bye. Bye.